सम्मान गर्नुभएको छ। एउटा दृष्टिविहीन मान्छे एउटा मान्छे भनेर लेखिदिए पनि हुन्थ्यो, तर परमेश्वरको वचनमा हेर्नुहोस्, उसको नाम तोकिएको छ, उसको बाउको नाम पनि लेखिएको छ। यो एउटा सम्मान यसलाई दिइएको छ र परमेश्वरले एउटा महान योजना र काम चाहिँ यसको जीवनमा गर्न गइराख्नु भएको छ। तपाईँ र मेरो पनि एउटा नाम छ, न त अनौठो अनौठो नाम पनि छ, होइन? तर हामी सबैलाई चाहिँ परमेश्वरले एउटा नाम चाहिँ हाम्रो जीवनमा हाम्रा आफ्ना आमा बाउको माध्यमबाट राख्नु भएको छ र परमेश्वरको वचनले भन्दछ, मैले तिमीलाई नाम काटेर बोलाएको छु। आमेन। यशायाको 43 अध्यायमा पाठ गर्न चाहन्छु, किनभने यसले चाहिँ बडो ठुलो एउटा सान्त्वना चाहिँ उहाँको वचनबाट हामी पाउँदछौँ। तब अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि 43 अध्यायको 1-7, मैले तँलाई तेरो नाम काटेर बोलाएको छु, त मेरो होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट भएर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले त भस्म पार्ने छैन, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, इजरायलका परमप्रभु तेरो उद्धारक। तँलाई छुटाउनुको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवामा दिन्छु। म तेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु, पश्चिमदेखि तिनीहरूलाई भेला गराउनेछु। म उत्तर दिशामा भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नामद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ, मैले नै बनाएँ। आमेन। यो चाहिँ मेरो बारेमा भनिएको, तपाईँको बारेमा भनिएको। परमेश्वर भन्नुहुन्छ, मैले नै बनाएको हो, मैले नै रचेको हो, मैले नै चुनेको हो, त मेरो होस्, म तँलाई लिएर आउनेछु, म तँलाई चिन्दछु, मलाई जान्दछु। यो संसारमा तपाईँ र म यदि परमेश्वरलाई हामीले चिन्दछौँ भने हामी हराएका मानिसहरू होइनौँ। हामीले उद्धार पाएका छौँ। हामीले जीवनको जुन साँचो यथार्थ छ, परमेश्वरसितको सम्बन्ध, त्यो गाँस्ने चाहिँ हामीले सौभाग्य पाएका छौँ। परमेश्वरलाई चिन्न पाउनु मान्छेको जीवनको सबभन्दा ठुलो सौभाग्य हो। कतिजना मान्छेले भनौँ न, हिजो त एउटा लटरीको जोक्स थियो होइन, लटरी पारेका होलान्, अनि तपाईँको पनि परेको होला, कतिवटा उपहार तपाईँले पाउनु भएको होला, कति ठाउँमा सम्मान पाउनु भएको होला। मैले पनि डक्टर पाएको छु, एकै महिनामा दुईवटा डक्टर पाएको क्या, एउटा त लुकाएर राखेको छु मैले, त्यो अर्कोले रिसाउँछ कि भनेर, किनभने त्यो एकै महिनामा दुई दुईवटा त पाउँदैन नि त्यस्तो। अनि अर्कोलाई मैले भनेँ, म चाहिँ लिँदिनँ प्लिज, म पाइसकेँ भनेर भनेको, होइन कि तपाईँलाई लास्ट इयरदेखि नै राखेको भनेर भन्नुभयो। अनि गएर मैले लिएँ। अब कतिवटा कुरा त हामीले पाएको पनि सम्मान पनि लुकाएर राख्नुपर्ने हुन्छ कि। मैले तपाईँलाई के भन्दैछु भने, परमेश्वरले तपाईँ र मलाई चाहिँ हामीलाई बोलावट गर्नुभएको छ, चुन्नु भएको छ। अनि यो सौभाग्यको कुरा हो। हाम्रो बाबुआमाले हुनसक्छ हाम्रो घरमा 7-8वटा नानीहरू जन्मेका होलान्, अनि उनीहरूले त्यति वास्ता गरेनन् कि सानैदेखि नै लात्ताले यसरी खेलिदियो होलान्। अब हाम्रो त त्यो समयमा चलन थियो, मेरो बाउले पनि डन्डाले कुटेको मलाई कि यसरी यो पर्दाको डन्डाले। अनि मेरो घरमा 7जना दाजुभाइ, अनि मैले बिहा गरेपछि परमेश्वरलाई भने मलाई चाहिँ छोरा नदिनुहोस्, किनभने बहुत छोराहरू छन् मेरो घरमा, मलाई चाहिँ अरूलाई नचाहिने छोरी चाहिँ मलाई नै दिनुहोस् भनेर। अनि हिन्दीमा एउटा भनाइ छ, जब ऊपरवाला देता है तो छप्पर फार के देता है। अनि मैले चाहिँ एउटा मागेको, परमेश्वरले दुईटा दिनुभयो, अनि परमेश्वरलाई धन्यवाद। अनि ती छोरीहरूलाई ठुलो भएपछि मैले भने, तिमीहरू चाहिँ मैले एकदम प्रार्थना गरेर मात्र पाएको, तिमीहरू चाहिँ त्यसै यो धरतीमा चाहिँ आएको होइन भनेर। उनीहरूले बुझे बुझोस् नबुझोस्, म एउटा बाउको रूपबाट मैले भन्ने कुरा उनीहरूलाई बताएँ। र तपाईँलाई पनि आज भन्छु, परमेश्वरलाई चिन्न पाउनु हाम्रो जीवनको सौभाग्य हो। अब हामीले ठुल्ठुलो मन्त्रीहरू यस्ता त्यो भ्रष्टाचारीहरूलाई नचिनेकै राम्रो के। हामीले चाहिँ हामीलाई प्रेम गर्नुहुने, हामीलाई जीवन दिनुहुने, हाम्रो जीवनप्रति उहाँको सरोकार वास्ता हामीले यी वचनहरूमा स्पष्ट पाउँदछौँ। तिमीहरूलाई नाम काटेर बोलाएको छु, तिमी खतम हुने छैनौ, तिमीलाई जोगाउने छु, बचाउने छु, पानीमा जाँदा आगोमा जाँदा तिमीलाई मैले तपाईँले आफ्नै जीवनलाई हेर्नुहोस्, कति परिस्थितिबाट तपाईँ जाँदाखेरि परमेश्वरले तपाईँहरूमाथि आफ्नो हात राखेर तपाईँ र मलाई जोगाउनु भएको छ। यो धरतीमा अहिलेसम्म तपाईँ र म बाँचेको कारण चाहिँ के छ? कतिपल्ट तपाईँ मर्ने पनि खोज्नु भएको होला, नखोज्नुहोस् है त्यो, किनभने परमेश्वरमा हाम्रो लागि जीवन छ। तर तपाईँ र म बाँचेका छौँ परमेश्वरको कारणले गर्दा, परमेश्वरका प्रतिज्ञाहरूले गर्दा। उहाँलाई चिन्न पाउनु, उहाँलाई पछ्याउन पाउनु हाम्रो जीवनको सौभाग्य हो। मलाई लाग्छ संसारको सबैभन्दा ठुलो एकदम पावरफुल मेसेज, सर्मन, प्रचार हो भने चाहिँ यही नै हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँलाई चिन्न पाउनु, उहाँलाई जान्न पाउनु, योभन्दा ठुलो कुरा मान्छेको जीवनमा अरू केही पनि छैन। किनभने परमेश्वरले प्रति उत्तर दिनुभएको छ, उहाँले उत्तर दिनुभएको छ, उहाँले भन्नुभएको छ, मैले तिमीलाई माया गरेको छु, तिमीलाई चुनेको छु, तिमीलाई रोजेको छु, तिमीलाई हातमा लिएको छु, तिमीलाई हतिलीमा लिएको छु, मेरो आँखाका नानी हो। अनि परमेश्वरले कति भनौँ न गीत कविता जस्तै उहाँले वचनहरूबाट उहाँले भन्नुभएको छ, आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। त्यसै कारण हामी भन्छौँ परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेम पत्र हो मान्छेको लागि। अनि मान्छेको प्रेम पत्र पनि अनौठो हुन्छ अरे नि। एकजना लभरले अर्को लभरलाई चाहिँ चिठी लेखेछ, तिमीलाई भेट्न साह्रै इच्छा थियो भनेर। यति धेरै इच्छा थियो कि सातवटा पहाड भए पनि म चाहिँ त्यो एकदम उकालो ओह्रालो गरेर तिमीलाई आएर भेटौँ भनेर चाहिँ मन लागिरहेछ भनेर लेख्यो होइन। त्यसपछि आगो भए पनि म आगो तरेर तिमीलाई भेट्न आउँछु जस्तो लागिरहेछ, ए पानी परे पनि त्यो एकदम बाढी साँडी म पौडी खेलेर तिमीलाई भेट्न आउने मन छ भनेर लेख्दै गयो, लेख्दै गयो, कति कति लेख्यो। अर्को हप्ता पानी परेन भने पक्कै आउँछु ल भनेर मान्छेहरूको होइन गफ को कहिले अन्त छैन होइन। तर परमेश्वर त्यो हुनुहुन्न नि। परमेश्वरको प्रेम अथाह छ, उहाँको प्रेम अनन्त छ। आजसम्म परमेश्वरलाई प्रेम गरेर हामी कसैले धोका पाएका छैनौँ। परमेश्वरले हामीलाई चाहिँ आफ्नो प्रेम प्रकट गर्नुभएको छ। त्यसै कारण वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो इकलौते पुत्रलाई दिनुभयो, त्यो ताकि जो कोही उहाँमा विश्वास गर्छ नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अझै प्रभु येशूको वचनहरूमा हेर्नुहोस्, उहाँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने चाहिँ म भित्र आउनेछु। अझै उहाँको प्रेमको विषयमा अझै कति धेरै वचनहरू उहाँले भन्नुभएको छ प्रेमको बारेमा। अनि हामीलाई उहाँले जीवनको आशाको कुराहरू दिनुहुन्छ। हाम्रो प्रभु येशू ख्रिस्टमा के छ त भन्दाखेरि अचम्मको कुरा छ, किनभने उहाँको साँचो प्रेम चाहिँ हामीले अनुभव गर्ने सौभाग्य पाउँछौँ। किन परमेश्वरले हामीलाई चाहिँ शरीर पनि दिनुभएको छ, प्राण पनि दिनुभएको छ, तर उहाँसित जोड्नको निम्ति परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, जुन आत्मा पवित्र आत्मासित जोडिएर हामी परमेश्वरसित सङ्गति गर्दछौँ, उहाँको महिमा गर्दछौँ, उहाँको आदर गर्दछौँ, उहाँको प्रशंसा गर्दछौँ। जीवन जीवन नै छ, सुख दुःख यी सबै कुराहरूको माझमा परमेश्वर भन्नुहुन्छ, म तेरो साथमा रहनेछु। त पानीमा जाँदा, त आगोमा जाँदा म तेरो साथमा रहनेछु। अनि यस्तो प्रेम उहाँले हामीलाई प्रकट गर्नुभएको छ। यहाँ बर्तिमै पनि यो दृष्टिविहीन व्यक्ति बाटोमा बसिरहेको छ। उहाँको वचनले हामीलाई चाहिँ उहाँको प्रेमलाई प्रकट गरिरहेको हामी देख्दछौँ। त्यहाँ चाहिँ यो बर्तिमैले हल्ला सुन्दछ, यहाँ कोही आएको छ भनेर। अनि त्यसपछि आफ्ना चेलाहरू ठुलो भिडसित यरीहोबाट निस्कनु हुँदा तिमीको छोरो बेर्तो अन्ध बाटोको किनारमा बसिरहेको थियो। अब अन्धहरू कहाँ बस्ने, बाटोको किनारमा बस्यो। तब उहाँले त्यसलाई नासरतको येशू हुनुहुन्छ भनी सुन्यो। को हो, को हो भनेर रोमीहरूको पुरा त्यति बेला रोमी साम्राज्यमा गाडी घोडाहरू चल्थ्यो, उनीहरूको गाडी त होइन घोडामा कोही सेनापतिहरू कोही ठुलो भिडहरू आइरहेको भनेर पत्ता लगायो। येशू नासरतको जब उसले थाहा पायो त उसको हृदयमा एउटा ठुलो सङ्कल्प जागेर आयो। यहाँ हामी देख्दछौँ एउटा हृदयमा ठुलो सङ्कल्प जागेर आयो जब उसले प्रभु येशूको नाम सुन्यो, नासरतका येशू। यो जीवन एउटा रित्तो जीवन थियो। तपाईँलाई बताउँदैछु कि एउटा आँखा नदेख्ने दृष्टिविहीन व्यक्ति र उसको जीवनमा कुनै आशा केही पनि थिएन, तर जब उसले प्रभु येशूको नाम सुन्दछ, उसको हृदयमा एउटा ठुलो आशा जागेर आउँदछ। हाम्रो प्रभु येशूमा के छ भन्दाखेरि एउटा महान कुरा, उहाँमा हाम्रो निम्ति आशा छ। आमेन। हामीलाई कहिले पनि निराशा छैन। कति कुराले हामीलाई निराश बनाइदिएको हुन्छ, हाम्रो भविष्यको कुराले निराश बनाएको हुन्छ, मान्छे सोच्दा पनि हामीलाई निराश लाग्छ, होइन? अनि तर जब हामी प्रभु येशूमा हेर्दछौँ, हामीलाई जहिले पनि एउटा आशा छ। परमेश्वरले परिस्थिति परिवर्तन गर्नुहुन्छ, परमेश्वरले वातावरण परिवर्तन गर्नुहुन्छ, परमेश्वरले कथा परिवर्तन गर्नुहुन्छ, उहाँले जीवन परिवर्तन गर्नुहुन्छ, उहाँले रोग बिमारी चङ्गाईमा परिवर्तन गर्नुहुन्छ, उहाँले निराशालाई आशामा परिवर्तन गर्नुहुन्छ, उहाँले रित्तोपनालाई उहाँले आशिषले भरिदिनुहुन्छ। हाम्रो जीवनमा चाहिँ आशा भन्ने कुरा हाम्रा परमेश्वरमा हुनुहुन्छ। उहाँ त्यसै कारण आशाको परमेश्वर हुनुहुन्छ। हाम्रो लागि निराशा भन्ने कुरा चाहिँ केही पनि छैन, तर परमेश्वरमा हाम्रो निम्ति निरन्तर आशा झुन्डिरहेको छ। आशाको कुरा एउटा संकल्प उसले लिन्छ र कराउन थाल्दछ, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। उसको यो वचनले चाहिँ विश्वासलाई प्रकट गर्दछ। हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस् भनेको अर्थ उसको हृदयभित्र चाहिँ एउटा विश्वास छ कि प्रभु तपाईँ दाउदका पुत्र, जो येशू मसीहलाई चाहिँ त्यसरी दाउदका पुत्र भन्ने संज्ञा दिएको छ, तपाईँले ममाथि दया गर्नुहोस्। यो दृष्टिविहीन व्यक्तिको मुखबाट निस्केको वचनमा चाहिँ विश्वास लुकेर रहेको छ। आमेन। एउटा विश्वास चाहिँ हामीले यो वचनमा देख्दछौँ। अनि जहाँ यसरी विश्वासको कुरा अगाडि आउँछ, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अब बुझ्न पर्ने कुरा चाहिँ के छ भने, तपाईँ र मेरो मुखबाट विश्वासको कुरा निस्कन्छ कि अविश्वासको कुरा निस्कन्छ? परिस्थिति नै यति धेरै छ, हामी दिक्क मान्छौँ, वाक्क मान्छौँ, वाक्क मान्छौँ, एकदम मुखबाट हाम्रो शब्द बिहानदेखि बेलुकासम्म कति नकारात्मक कुराहरू निस्कन्छ। त्यो भाषा नै कस्तो के, त्यो नेपाली वर्णमालामै नभएको शब्दहरू बोलिरहेको छ। हाम्रो भाषा त बाइबलीय भाषा हुनुपर्ने। तपाईँ र मैले चाहिँ एकदम प्रयास गरेर बाइबलको भाषा बोल्ने प्रयास गरौँ त त्यो राति तपाईँलाई एकदम मिठो निद्रा आउँछ। सकारात्मक भाषा, आशाको भाषा, विश्वासको भाषा परमेश्वरले त्यही खोज्नु भएको छ। अब हामी आँखा देख्नेहरूले चाहिँ दुनियाँ धेरै देखेर होला, होइन, हाम्रो बोली वचनै फरक छ। यसले त बिचरा केही पनि देख्न पाएन, किनभने दृष्टिविहीन थियो। त्यसले गर्दा उसले पुरा आशामा, विश्वासमा उसले बोलेको छ। चमत्कार चाहिँ हाम्रो मुखमा छ। चमत्कार चाहिँ यहाँ आएर बडा बडा प्रचार गर्ने मान्छेहरूको मुखमा चाहिँ छैन। चमत्कार चाहिँ हामीसितै छ। धेरै मान्छेहरू त अगमवक्ताहरू त झुटा छन् भनेर बाइबलले स्पष्ट बताएको छ। चमत्कार चाहिँ हाम्रै मुखमा छ। चमत्कार चाहिँ ऊ कुन देशमा बसिरहेको त्यही मान्छेसित चमत्कार छ भनेर सोच्नु चाहिँ गलत हो। चमत्कार चाहिँ तपाईँहरू मेरो मुखमा छ। यो मुखबाट हामी जुन कुरा बोल्छौँ नि, त्यसले जादु गर्छ मान्छेको जीवनमा। मलाई थाहा छैन त्यो जादु तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न, सिक्नुहोस् न। मेरो छोरी सानो हुँदा उसले जादु सिक्दै थियो कि त्यो तासको जादुहरू अनि के केहरू। अनि मैले उसलाई बोकेर ठाउँ ठाउँमा लगेर भनौँ न हाम्रो सानसानो झुन्डोहरूमा चाहिँ उसको जादु देखाउँथेँ। अनि सबै मान्छे दङ्गै पर्थ्यो अनि ऊ पनि दङ्गै पर्थ्यो। तर साँचो रियालिटीको जादु चाहिँ चमत्कार जसलाई हामी भन्दछौँ त्यो हाम्रो मुखमा छ। किनभने हामीले बोलेको वचनबाट मान्छेको जीवनमा चाहिँ प्रभाव परिरहेको हुन्छ। हामीलाई चाहिँ थाहा हुँदैन, हामीले याद गरेका हुँदैनौँ, तर हामीले बोलेको वचनबाट मान्छेको जीवन चाहिँ परिवर्तन भइरहेको हुन्छ। मान्छेले चाहिँ हामीले बोलेको एउटा कुराले उनीहरूले त्यो कुरा जिन्दगीभरि राखिराखेको हुन्छ। हुन त म अहिले धेरै उमेर भइसक्यो, मेरो 60 वर्ष नागिसक्यो, सेवकाईमा झन्डै 45 वर्ष म बसिसकेँ। मैले धेरै मान्छेहरूलाई अहिले भेट्छु के भने उनीहरू आएर मलाई छेउमा भन्छ, तपाईँले बोलेको वचन मैले अहिलेसम्म बिर्सेको छैन भन्छ। त कहिले कहिले के डर लाग्छ भने हामीले एउटै वचन 10 चोटि बोलिराखेका हुन्छौँ कि यसले डबल सुनेछ क्या जस्तो अनि हामी छक्कै पर्छौँ। हामीले बोलेको वचनहरूद्वारा मान्छेको जीवन चाहिँ निर्माण भएको हामी त कहिले पनि पताउँदैन। हामीले त खर्र बोल्यो हिँड्यो कता गयो कता गयो होइन, तर त्यो वचनले मान्छेको जीवनमा काम गरिरहेको हुन्छ। चमत्कार चाहिँ हाम्रो मुखमा छ। हामीले के बोल्छौँ भन्ने कुरा, हाम्रो भाषा कस्तो छ भन्ने कुरा आज हामीले सोच्न सक्दछौँ। हाम्रो भाषा चाहिँ विश्वासको भाषा हुनुपर्दछ। उहाँको दार्जिलिङमा एउटा ठुलो स्कुल छ, एजी स्कुल, अनि उहाँको चर्च पनि एकदम ठुलो छ। अहिले चाहिँ उहाँ सबै अरूलाई जिम्मा लगाएर अर्कैतिर हिँडिसक्नु भएको छ। तपाईँ जे बोल्नुहुन्छ त्यही हुन्छ। तपाईँको पास्टर पनि हामी यहाँ बिल्डिङ किन्छौँ बिल्डिङ किन्छौँ भनेर 4 वर्षदेखि चिच्याइराख्नु भएको छ। उहाँको मुखमा चमत्कार छ। मैले चाहिँ अझै 3 वर्ष जति लाग्छ जस्तो लाग्दैन, तपाईँको नयाँ बिल्डिङ भइहाल्छ। किन मान्छेले विश्वास मात्रै गर्नु पर्यो, उहाँको मुखले त्यही भनिराख्नु पर्यो। हिजो पनि भन्दै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, अनि रुँदै हुनुहुन्थ्यो, भइहाल्छ। कुन ठुलो कुरा छ? यतिको अविश्वासीहरूको यत्रै घर छ भने यहाँ प्रभुको जनहरूको एउटा घर हुनु के असम्भव छ होला? मलाई चाहिँ असम्भव चाहिँ लागेन। चमत्कार तपाईँको मुखमा छ। विश्वासको कुरा तपाईँको मुखबाट चाहिँ निस्कन जरुरी छ, मेरो मुखबाट निस्कन जरुरी छ। मेरो परिवारको लागि, परिवारमा समस्याहरू हुन्छन्, के के हुन्छन्, हामीलाई त कतिवटा आशा हुँदैन, तर होइन, हामीले सधैँ निरन्तर आशाको कुरामा विश्वास गरेर हामी जिउन सक्नुपर्छ। किनभने हामीले प्रभुलाई चिनेको जानेको, उहाँ आशाका प्रभु हुनुहुन्छ, उहाँ फेरि आउँदै हुनुहुन्छ। हामी त्यो आशामा हामी झुन्डिएका मान्छेहरू हौँ। हामीमा निराशा भन्ने कुरा चाहिँ छैन। परमेश्वरले चाहिँ हाम्रो जीवनमा निरन्तर काम गर्नुहुन्छ। चमत्कार हाम्रो मुखमा छ। हामीले मान्छेको जीवनको विचारहरू परिवर्तन गरिदिन सक्छौँ। जब हामी बोल्दछौँ, हाम्रो बोलीले मान्छेको जीवनमा सदाकालको निम्ति परिवर्तन गरिदिन सक्छ। तपाईँको जीवनबाट, मेरो जीवनबाट हामीले अभ्यास मात्रै गर्नु पर्यो। प्रयास गर्नुहोस् न। मैले राम्रो कुरा बोल्दा मान्छेको जीवनमा कस्तो असर हुँदो रहेछ भन्ने कुरा यति वर्षपछि बल्ल थाहा भयो। एक दिन एउटा इन्डियन मान्छे म कहाँ आयो, काले काले मान्छे थियो, अनि झन्डै 14 वर्षपछि उसले मलाई भेटेर तपाईँ कहाँ म आएको थिएँ भन्यो। अनि मलाई कता कता अब कति मान्छे आउँछ जान्छ, हामी बिहा गरेपछि मान्छेहरू आउनु छाड्यो हो होइन, बिहा गर्न अगाडि धेरै मान्छे आउँथ्यो म कहाँ। किन हाँसेको त्यसरी नहाँस्नु नि। अनि उसले भन्यो म आएको थिएँ, अनि म एकदम बिरामी थिएँ, तपाईँले मलाई तातो पानी बनाएर तपाईँले मलाई नुहाउनु दिनुभयो अनि सुत्नलाई दिनुभयो, म कहिल्यै बिर्सन सक्दिनँ। मैले भने म होइन होला, मेरो भाइ होला भनेर भने। मलाई चाहिँ मैले त्यस्तो राम्रो काम गर्छु जस्तो मलाई लागेन कि। तर उसले भन्यो होइन होइन तपाईँ नै हो, म बिर्सनै सक्दिनँ भने। अरे मैले सोचेको 14 वर्ष अगाडि गरेको काम यो मान्छेले अहिलेसम्म बिर्सने छैन भने त मेरो घरमा आएको जति जतिलाई सबैलाई तातो पानी बनाउँदै नुहाउन लगाएर सुताउन लगाउनु पर्ला। मान्छेले हेर्नुहोस् न, सानो सानो कुरा पनि तपाईँको जीवनमा जब तपाईँले सेवा गर्नुहुन्छ मान्छेले कहिले पनि बिर्सँदैन। कति मान्छे त बिर्सन्छन् किनभने तपाईँको अब धन्यवादी अधन्यवादी नभएको कारणले गर्दा। तर तपाईँ र मेरो एउटा सानो कामले पनि मान्छेहरूको जीवनलाई छोइरहेको हुन्छ। चमत्कार चाहिँ हाम्रो मुखमा छ, चमत्कार चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा छैन, चमत्कार चाहिँ हाम्रो यो चतुराईमा छैन, चमत्कार चाहिँ हाम्रो मुखमा छ। कसरी हामी परमेश्वरको भाषामा हामी बोल्दछौँ, कसरी हामी विश्वासको भाषामा बोल्दछौँ, यो मान्छेको मुखमा चाहिँ चमत्कार थियो। उसले भन्छ, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। अहङ्कारी र घमण्डीले मात्रै भन्छ मलाई चाहिँ कसैको सहायता चाहिँदैन। तर जब हामी नम्र छौँ, हामी पश्चातापी छौँ, हामी परमेश्वरलाई भन्छौँ, परमेश्वर मलाई तपाईँको खाँचो छ। आमेन। मलाई तपाईँको खाँचो छ। उसको अन्धोपनले उसलाई परमेश्वरको नजिकमा आउनलाई रोकेन। हामी सोच्छौँ नि अन्ध होइन खत्तमै, जिन्दगी नै खत्तम भनेर। तर तपाईँलाई थाहा छ यो संसारमा हामी चाहिँ आँखा भएर पनि केही गर्न सकेका छैनौँ, तर आँखा नभएको मान्छेले कति काम गरिदिएको छ। म एकजना मान्छेलाई चिन्छु, उहाँको नाम हो फिन्नी क्रस्बी भन्ने। उहाँले 4000वटा भजन लेख्नु भएको छ। हाम्रो नेपाली भजनमा पनि उहाँले लेखेको भजनहरू छ, अनुवाद गरेको छ। उहाँको नाम कतै टुप्पोमा लेखेको होला, उहाँको नाम फिन्नी क्रस्बी। उहाँ चाहिँ अन्धै थिए, तर अन्ध भए पनि उहाँले निरन्तर परमेश्वरको महिमा गाई गाई गाइकन उहाँले चाहिँ 4000 भन्दा बढी भजनहरू चाहिँ उनले लेखेकी थिए। उहाँको एउटा औषधि, गल्ती औषधि खाएकोले गर्दा उहाँ चाहिँ अन्धी दृष्टिविहीन हुनुभयो। उहाँले भन्नुहुन्छ फिनी क्रस्बीले, म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले मेरो आँखा लिनुभयो र मेरो भित्री आँखा चाहिँ उहाँले खोलिदिनु भयो। हाम्रो चाहिँ बाहिरको आँखा भए पनि अब हामीले परमेश्वरलाई पनि देख्न सक्दैनौँ, परमेश्वरको कामलाई पनि देख्न सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। तर जब आँखा देख्ने हुँदैन तब परमेश्वरको कुराहरू चाहिँ देख्ने हुन्छ। त्यसकारण यो अन्धोपनले उसलाई परमेश्वरको छेउमा आउनलाई रोकेन। आज त मान्छेलाई घाम लाग्यो भने परमेश्वरको छेउमा आउनलाई रोक्छ घामले। ओहो घाम लाग्यो आज चर्चमा नजाऊँ भन्छ। यसो बाहिर पानी आयो, पानी आज चर्चमा नजाऊँ भन्छ। पानीले परमेश्वरको नजिकमा आउन रोकिदिन्छ, घामले रोकिदिन्छ, त्यसपछि आया पेट दुख्यो भनेर रोकिदिन्छ, ढाड दुख्यो भनेर रोकिदिन्छ, कान दुख्यो भनेर रोकिदिन्छ, आया आज मुड छैन भनेर रोकिदिन्छ। तर यत्रो यो दृष्टिविहीन मान्छेलाई परमेश्वरको छेउमा आउनलाई यसको अन्धोपनले रोक्दै रोकेन।
आमेन।
तपाईँ मलाई परमेश्वरको छेउमा आउनलाई केले रोकिराखेको छ? सायद हामी चाहिँ त्यस्तो कहिले नहोस्। यदि अचानक आँखा देख्ने भएन भने त अझै प्रभुको छेउमा जान्छौँ हामी त, किनभने अब सब खत्तम भयो नि त, अब के देख्नु भएन, प्रभु बाहेक अरू सहारा हुँदैन। त्यस्तो परिस्थिति नआओस् होइन, आँखा छँदा नै प्रभुलाई चिन्ने मौका मिलोस्। आमेन। हामीलाई अन्धोपनले, दृष्टिविहीनताले गर्दा त्यो मान्छेलाई परमेश्वरको छेउमा आउनलाई रोकेन, तर मान्छेहरूले चाहिँ त्यसलाई रोके, होइन? मान्छेहरूले त्यसलाई रोके। अझै एफिसीको पत्रीमा चाहिँ पावलले यसरी लेखेका छन्, एफिसी 1 अध्यायको 15 पदलाई यसो हेरौँ त। 1 अध्याय मलाई एकदम मनपर्ने वचन हो यो। एफिसी 1 अध्यायको 15 देखि 19। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिएको छैन। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्छु तिमीहरूका हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो तिमीहरूले जान्न सक। तिमीहरूको हृदयको आँखा उज्यालो होस्। आमेन। हृदयको आँखा पनि अँध्यारो, यो पनि अँध्यारो भयो भने त बर्बाद हुने रहेछ। भनेको अर्थ उज्यालो त चाहिने रहेछ नि परमेश्वरलाई चिन्नलाई, परमेश्वरलाई जान्नलाई, उहाँको नजिकमा आउनलाई। र उसले भन्दछ तिमीहरूको हृदयको आँखा उज्यालो भयो भने परमेश्वरका कुराहरू तिमीहरूको लागि के छन् भन्ने कुरा तिमीहरूले जान्न सक, बुझ्न सक, थाहा पाउन सक। किनभने कतिचोटि हामीसित के छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। कहिले कहिले मैले के गर्थेँ नि, स्कुटर चलाउँथेँ अनि त्यो साँचो हातमा बोकेर चाहिँ चाबी कहाँ गयो भने, यो हिँड्ने बेलामा चाबी कहाँ गयो भने हेत्तरिका भनेर यसो गरेर हातबाट फुत्रुक्क चाबी। मैसित भएको कुरा मलाई नै थाहा छैन, तपाईँसित तपाईँको हातमा भएको परमेश्वरको वचनको विषयमा तपाईँलाई थाहा हुँदैन, तपाईँसित परमेश्वरको उपस्थिति रहेको तपाईँलाई नै याद हुँदैन। कतिचोटि हामीसितै भएका कुराहरूमा हामीसित छ तर हामी बाहिर खोजिरहेको छौँ। ओहो है, त्यो मान्छे त कति खुसी छ, हाँसिराखेको छ होला। हामी पनि त हाँस्न सक्छौँ, प्रभु हामीसित हुनुहुन्छ। हालेलुया।
आमेन।
हामीसित यति धेरै आशिषहरू छ, साथीभाइहरू छन्, मित्रहरू छन्, प्रभुका जनहरू छन्, प्रार्थनाको कुराहरू छ, तर हामीलाई चाहिँ थाहा बर्बाद के भएछ हो गरेर हामी चाहिँ हामीसित भएर पनि हामी भिखारी भएर हिँडिरहेको छौँ। सम्पत्ति छ नि हामीसित। कतिचोटि कोही कोही मान्छेले साथीहरू बनाउने बित्तिकै भोलिपल्टदेखि पैसा माग्न थालिहाल्छ, 200 छ कि यसो दिनुहोस् न। होइन, भोलिदेखि नै उसले चान्स खोजिहाल्छ कि होइन नि। त्यो साथी भनेको त सम्पत्ति हो नि त, चाहिएको बेलामा त उसले के 200 2 लाखै निकालेर दिन्छ। दिनुहुन्न तपाईँले? मान्छे सम्पत्तिको रूपमा दिन्छु भन्नुभएको छ परमेश्वरले, त्यही हो। तर कतिले चाहिँ त्यही बेलामै फटाफट भुजाउन खोज्छन् कि मान्छे चिनिहाल्यो भने त यसको चाहिँ अलिकति झार्ने पाएर कसरी हुन्छ, एकदम मेरो त एकदम खाँचो परेछ भने तुरन्तै पैसा झारिहाल्छन्। त्यो चाहिँ हामीले गर्न हुँदैन, त्यो चाहिँ हामीले गर्न हुँदैन। मानिसहरू सम्पत्ति हुन् हाम्रा, मित्रहरू हाम्रो सम्पत्ति हुन्। हाम्रो आवश्यकतामा, खाँचोमा परमेश्वरले उनीहरूको हृदयमा काम गर्नुहुन्छ र परमेश्वरले तपाईँहरू मेरो जीवनलाई आशिषित अहिले मेरो यी सबै यात्रा चाहिँ एकजना साथीले सब पैसा तिर्दिएको। मैले उसलाई तिर भनेको पनि होइन, उसले बडो जबरजस्ती गरेर तिरेको हो नि त। उसले मबाट केही काम लिएला त्यो अलग कुरा हो, मेरो काम भनेको प्रचार गर्नु हो। उसले 15 चोटि प्रचार गराए पनि मलाई नोक्सान केही पनि छैन। मानिसहरू सम्पत्ति हुन्, हाम्रा मित्रहरू, हामीले चाहिँ थुप्रै मित्रहरू बनाउनुपर्छ र यिनीहरू हाम्रो सम्पत्ति हुन्, परमेश्वरले दिनुभएको। र हामीले भोलिदेखि नै अब उनीहरूलाई हामीले कसरी हुन्छ उनीहरूबाट लुट्ने काम गर्नु हुँदैन। यहाँ वचनमा हामीले देख्यौँ अनि हेरिराखेका छौँ कि परमेश्वरले, पावलले भन्दछ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको जुन आँखाको उज्यालो छ त्यो उज्यालो भएर परमेश्वरले दिनुभएको सम्पत्ति तिमीहरूले थाहा पाउन सक। यो मामुली होइन। उत्साह चर्चमा तपाईँ यहाँ भएर सायद तपाईँले यहीँको महत्त्वलाई त्यति बुझिराख्न सक्नु भएको छैन होला। हुनसक्छ तपाईँको जीवनमा परमेश्वरले दिनुभएका साथीभाइहरू, तपाईँको गुरुजनहरू प्रतिको तपाईँले त्यति महत्त्व दिइराख्नु भएको छैन। परमेश्वरको वचनले भन्दछ र पावलले प्रार्थना गर्दछन् कि म चाहन्छु तिमीहरूको हृदयको आँखा चहकिलो भएर परमेश्वरको आशिषहरूलाई तिमीले बुझ्न सक, तिमीले धन्यवाद दिन सक, त्यसमा रमाउन सक, किन परमेश्वरले हामीलाई थुप्रै दिनुभएको छ। काठमाडौँमा भन्ने गर्छु, मसित 4000वटा गाडी छ भनेर मान्छेले यसरी हेर्छ, मान्छे त एउटा पनि छैन। हुन त अब जापानले थुप्रै गाडी बनाउँछ, अनि मैले श्रीमती जापानिज बिहा गरेको, तर पनि गाडी छैन मेरो। अनि श्रीमतीले पनि चलाउँदैन, मैले पनि चलाउँदैन। गाडी नचलाएर पनि हामी चाहिँ यति अहिलेसम्म चाहिँ जवान नै छौँ होइन। 4000 गाडी कसरी भनेर भन्छन् भने काठमाडौँमा जानुभयो भने तपाईँलाई गाडी चाहिन्छ भने मलाई याद गर्नुहोस्, बाटोमा आउनुहोस्, अनि बाटोमै गाडी राखिदिएको छु मैले, यसरी बोलाउनुहोस्, एउटा बोलाउनु भयो भने कहिले कहिले दुईवटा आइहाल्छ। अनि तपाईँलाई कहाँ जानुपर्छ उसलाई भन्नुहोस्, अनि उसले तपाईँलाई ठ्याक्कै त्यही ठाउँमा पुर्याइदिन्छ। बाटोमा मेरो नाम पनि भनिदिनु होला होइन, ओर्लिने बेला उसको पनि छोराछोरी छन्, अलिकति पैसा दिँदा हुन्छ होइन। भनेको अर्थ ट्याक्सी। मैले किन भन्दैछु भने संसारमा सबै थोकको मालिक तपाईँ र म बन्न जरुरी छैन। हवाईजहाज पनि छ मेरो, चाहिएको बेलामा टिकट काट्छु, जहाजमा चढ्छु, जान्छु, आउँछु, मेरै हो त त्यो। अब अर्काको भए त दिँदैन थियो होला नि त उसले मलाई, मेरै हो, त्यसले गर्दा दिएको। हामीले दृष्टिकोण परिवर्तन गऱ्यौँ भने सब तपाईँकै हुन्छ। म सानो छँदा मलाई जुलेबी खान साह्रै मन पर्थ्यो, अब के गर्ने होइन, जुलेबी साह्रै मनपर्ने, अनि कस्तो सपना देख्न थाल्यो भने मैले प्रभुलाई चिनेको थिएन, चिन्ता नपर्नु है, तर म कथा चाहिँ भनिदिन्छु तपाईँलाई। ठुलो भुइँचलो आएछ त्यो जुलेबी दोकानमा, अनि त्यहाँको सब मान्छे मरेछ। अनि म दुबोर्दै गर्छु जुलेबी दोकानमा, अनि मजाले खाएको छु, अनि परमेश्वरलाई धन्यवाद भनेछु। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, त्यसपछि तिमीलाई जुलेबी कसले बनाइदिन्छ भन्नु। त्यसपछि होस भयो, यस्तो भुइँचालोको प्रलय चाहिँ नल्याउनुहोस् होइन भनेर मैले भनेँ। भनाइको अर्थ के हो भने परमेश्वरले हाम्रो दृष्टिकोण परिवर्तन गऱ्यौँ भने हामी दुनियाँ, यो सब दुनियाँ हाम्रै छ होइन, संसार हाम्रै छ, मानिसहरू सबै हाम्रा मित्रहरू छन्, प्रभुका जनहरू हाम्रा सब हाम्रै हुन्छ। हामीले चाहिँ दृष्टिकोण परिवर्तन गऱ्यौँ भने हामी चाहिँ त्यति साह्रै लोभी भएर जिउन हामीलाई जरुरी हुँदैन, किनभने परमेश्वरले सब जुटाउनु भएको छ, पुर्याउनु भएको छ, उहाँले दिनुभएको छ। यदि छैन भने उहाँले अझै भन्नुहुन्छ, माग तिमीले पाउनेछौ, खोज तिमीले भेट्टाउनेछौ, घचघचाउ तिम्रो लागि खोलाइन्छ। अनि परमेश्वरले हामीलाई गफाडी प्रतिज्ञाहरू गर्नुहुन्न। उहाँको वचन चाहिँ एकदम जीवित छ, प्रबल छ, अनि उहाँले त्यो आजसम्म गरिराख्नु भएको छ, तपाईँको लागि गर्नुहुन्छ। यहाँ यो अन्धोवर्तीमै एउटा विश्वासको वचन बोल्दछ। तर हेर्नुहोस् कति शत्रुहरू छन्, मान्छेले चुप लगाए, नबोल नगरा भनेर हप्काए। प्रभुको नाम लिने बित्तिकै तपाईँलाई पनि समस्या छ, हामीलाई पनि समस्या छ, अझै वातावरण पनि समस्या हुन्छ। अनि हामीलाई परमेश्वरको छेउमा आउनलाई धेरै कुराले आज पनि रोकिराखेको हुन्छ। एउटा अन्धा भिख माग्ने भिखारीलाई त यति समस्या आउँदो रहेछ, त्यही बेलामा प्रभुको नाम लिने बित्तिकै चाहिँ नबोल नकरा, किन कराउँछस्, थोपक्क बस भनेर मान्छेले भनिरहेको छ। तपाईँ र म प्रभुको नाम लियौँ भने होइन, मान्छेहरूलाई कतिलाई दुःख लाग्न सक्छ, अरूलाई अप्ठ्यारो हुन सक्छ, कतिले के के गर्न सक्छन्। परिस्थितिले हामीलाई चाहिँ प्रभुदेखि टाढा राख्नलाई धेरै प्रयत्न गर्छ। तर यो दृष्टिविहीन व्यक्तिको जीवनमा एउटा सङ्कल्प थियो कि मैले प्रभु येशूलाई भेट्नेछु। आमेन। यस्तै सङ्कल्प तपाईँ र म भएको व्यक्ति हुनुपर्छ। प्रभुको राज्य, प्रभुको सेवामा दुःख, सङ्घर्ष, अप्ठ्यारो, अपच कुराहरू, जिन्दगीका धेरै हारहरूको माझबाट तपाईँ र म जिउनु पर्दछ। तर सङ्कल्प भएको व्यक्ति जब परमेश्वरमा विश्वास साथ सङ्कल्पित हुन्छ, परमेश्वरले उसको जीवनबाट अचम्म काम गर्नुहुन्छ। आमेन। मलाई थाहा छैन म कहिले फर्केर आउनेछु, तर यति चाहिँ तपाईँ कहाँ यो भविष्यवाणी चाहिँ म गरेर जान्छु। वचन अनुरूपतामा सङ्कल्प भएको मण्डली, सफल भएका प्रभुका जनहरूले आफ्नो जीवनमा प्रभुको निम्ति जुन कुरा आँट गरेका छन्, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। यसमा एउटा सङ्कल्प छ, प्रभुलाई म भेट्छु भन्ने कुरा चाहिँ एउटा सङ्कल्प छ। तर यो सङ्कल्पसित बाधा पनि छ, बाधा छ, सजिलो छैन। एउटा आँखा नदेख्ने, बाटोमा भिख माग्ने मान्छे, उहाँका चेलाहरू कति धार्मिकहरू छन् नि, थाहा छ नि तपाईँलाई। यहीँ तपाईँले देख्नुहुन्छ नानीहरूलाई ए धपाएर आमाहरूलाई दबाएर पठाइदियो, कहाँ चाहिँ त्यो हाम्रा प्रभु येशूलाई भेट्नलाई त्यस्ता स्यान चुइराखेका होइन, अब घुमिराखेको। अब त्यति बेलाको नानीहरू त गाउँको तपाईँले सोच्नु कति छेरेको होला, के गरेको होला, त्यस्ता पत्रुस आएर यत्रो लामो लामो दाढी देखाएर नानीहरू डराएर भाग्यो होला। अनि प्रभु येशूले चाहिँ अब हल्ला हल्ला सुनेपछि अनि चाहिँ के भइरहेछ तमासा भनेर त नानीहरू धपाएको तमासा। हेर्नु त, प्रभु कहाँ आउन खोज्नेलाई पनि कति बाधा दिइरहेको छ प्रभुकै मान्छेहरूले। त्योभन्दा कसैलाई चित्त नदुखोस् है। प्रभुकै मान्छेहरूको कारणले गर्दा प्रभुको राज्यमा नआइज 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 भनेर ऊ गरिरहेछ। अझै हामीले लिएर आउनुपर्ने, चर्चमा मान्छे लिएर आउनुपर्ने, हामी चाहिँ बाधा भइरहेको। कहाँ हिँडेको भन्दा कहाँ त्यस घुम्नलाई हिँडेको भने बाइबल पनि लुकाएर लिएर हामी यहीँ चर्चमा आयो। उनीहरू पनि आउँथे कि यहाँ त्यही हुन्छ, बाधा हुन्छ। अनि यो बाधामा उसले एउटा सङ्कल्प गरेको हुन्छ र अझै चर्को स्वरमा कराउँदछ। आमेन। मलाई त त्यो मनपर्छ। यो चाहिँ पक्का पनि नेपाली नै हुनुपर्छ जस्तो लाग्छ। अरूले चुप लाग भन्दा पनि चुप लाग्दैन, एकदम अरूले रोके पनि ऊ रोक्दैन। कति विरोधी छ नेपालमा, तपाईँले घटनाहरू देखिराख्नु भएको छ होइन। एकदम प्रभुको उसको लागि चाहिँ रोकिराखेको छ, मान्छेले हौँ दिँदैन भन्छ, हामी यो गर्छौँ भन्छ। अब कहाँ त परमेश्वरको राज्य कहाँ कसले रोक्न सक्छ र? मान्छे परमेश्वरको राज्य चाहिँ कसैले कानुन बनाएर रोक्न सक्दैन। नेपालमा त कानुन त थिँदै थियो। म पनि झन्डै 1.5 वर्षसम्म मुद्दा लगाएको थिएँ, म समातेर लिएर गएको थिएँ ललितपुर डिएससीमा कार्यालयमा थुनेर राखिदिएको थियो मलाई। अब सबैले मलाई हेर्दै थिए त्यहाँ होइन, कोही डाँका थियो, कोही अब हत्याराहरू थिए। हजुर केमा परेर आउनुभयो भने म त धर्म प्रचार गरेको होइन होला हजुर। अनि त्यहाँ चाहिँ सुन्तला खोल्यो कि एउटाले, अनि सबैलाई एउटा एउटा बाँड्दै आएको थियो। मलाई त मेरो पालो आउँदा त भएको जति हातमा सबै मलाई दियो कि, किनभने त्यहाँ पनि प्रभुको यो सेवा गर्ने मान्छे भनेर उनीहरूले चाहिँ सम्मान गरेको कि।
आमेन।
अनि मैले पनि त्यो मुद्दा धाएको धाइ गरिदिएँ। अनि लास्टसम्म चाहिँ अन्तमा गएर चाहिँ त्यो छिडे कार्यालयमा त्यसको अन्त चाहिँ भयो। तर मैले भन्दैछु बाधा भन्ने कुरा परमेश्वरको सेवामा बाधाले चाहिँ हामीलाई छोड्दैन। अनि यहाँ पनि बाधा आएको छ, तर एउटा सङ्कल्प उसको जीवनमा छ अनि उसले खोज्दछ। हिब्रू 11:6 पदले भन्छ, उहाँलाई खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। आमेन। उहाँलाई खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। अब कसलाई के दिनुहुन्छ त मलाई थाहा छैन, तर परमेश्वरले, मलाई लाग्छ परमेश्वरले मलाई इनाम दिनुभएको छ। अब त्यो इनाम भनेको 6वटा घर हुनुपर्छ होइन, 12वटा गाडी हुनुपर्छ भन्ने होइन। के को 12वटा? मैले त भन्छु 4000वटा गाडी छ, सब मेरै हो, तर मैले जिम्मा लिएको छैन, त्यो टाउको अरूलाई नै दिएको छु। हवाईजहाज पनि मेरै हो। भोलि पर्सितिर म सिङ्गापुर लाग्छु, मेरै हवाईजहाजमा जान्छु, अर्काकोमा किन जानु? अर्कामा लयाँदा पनि त लयाँदैन नि होइन। अनि सब मेरै हो, आफ्नो दृष्टिकोण परिवर्तन गर बाबा, दादा भएर हिँड नि होइन। स्वर्ग र पृथ्वीका मालिकका छोराछोरी भएर हामीले चाहिँ हामी खाने नभएको मान्छे, लाउने नभएको मान्छे होइन, कस्तो गाह्रो छ, के गाह्रो छ भनेर के गर्नु? कसले के किन जम्मा गरेर छ? नजम्मा गरोस् धेरै होइन। प्रभु येशूले भनिसक्नु भएको छ नि, हामीले भनेको मन दुख्थ्यो होला, उहाँले भन्नुभएको छ धेरै यता जम्मा नगर्नु भनेर होइन। यहाँ किन जम्मा गर्नु धेरै? आखिर त्यो कस्तो लन्टुवाहरूले खाइदिन्छ हाम्रो पैसा होइन। हामीले मजाले खाएर प्रभुको सेवामा लगानी गरेर प्रभुलाई धन्यवाद दिँदै जिउन सक्नुपर्छ। दृष्टिकोण परिवर्तन गऱ्यो भने त बाटोमा हिँड्दा तपाईँलाई मान्छेले देख्दै यो त पक्कै करोडपति होला जस्तो भन्छ। अब कतिको पति हो त्यो त थाहा छैन, तर हामी चाहिँ हाम्रो दृष्टिकोण परिवर्तन गरेर हिँड्नुपर्छ। आनन्दमा, खुसीमा प्रभुलाई धन्यवाद भन्दै दुःख, सङ्घर्ष, कष्ट जीवनभरि रहन्छ, मरुन्जेलसम्म रहन्छ। तर प्रभुले भन्नुभएको छ, म तिम्रो साथमा छु। पानीबाट भएर जाँदा म साथमा छु, आगोबाट भएर जाँदा म तिम्रो साथमा छु। हरेक परिस्थितिहरूमा चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामी एक्लो छँदै छैनौँ। अनि यहाँ यो मान्छेको हृदयमा एउटा सङ्कल्प छ, म प्रभु येशूलाई भेटी छाड्छु। अनि यो सङ्कल्पमा फेरि चिच्याएर कराएको हुन्छ। अनि धेरैले चुप लगाए, चुप गरेर प्रभुको काम चाहिँ रोकिँदैन, प्रभुको काम निरन्तर अगाडि बढेर जान्छ। परमेश्वरले अचम्म काम चाहिँ नेपाली मान्छेहरूको माझबाट गर्दै हुनुहुन्छ। तपाईँहरूको माझमा हुनुहुन्छ। सारा संसारभरि जहाँ पनि नेपालीहरू पुगेको छ त्यहाँको सेवा सङ्गतिहरू, प्रभुको कामहरू। नेपाल त मैले अस्ति नै 6 वर्ष अगाडि छोडिदिएको थिएँ। 6 वर्ष अगाडि मलाई कस्तो लाग्यो भने, अबै यहाँ त पुरा सुसमाचारले पुरा छ, अब म यहाँ बसेर बर्बाद छ, खत्तम छ भनेर म चाहिँ जङ्गलतिर लागेको। आसामको चिया बगान उता जोरहाट भन्ने ठाउँमा गएर 4-5 वर्ष बसेको। श्रीमतीलाई गएर बाबा बुवाको सेवा गरेर बस, म चाहिँ उता जान्छु भनेर निस्केर आएको। अहिले पछि त प्रभुले फेरि बोल्नुभयो, श्रीमतीलाई प्रेम गर्नुपर्छ भनेर म फर्केर आएको। सोध्नु न कता। अनि मैले अरू सब छोडिदिएँ। मैले भनेँ बाई बाई, मेरो श्रीमतीलाई चाहिँ अब म छोड्दिनँ, म लिएर हिँड्छु भनेर। त्यस कारण कति खुसी छ छोरा। परमेश्वरको उहाँले अद्भुत काम गरिराख्नु भएको छ मान्छेको जीवनमा। मूल कुरा त्यो हो, हामीले यो जीवनमा प्रभुलाई चिन्न पाउनु योभन्दा ठुलो कुरा अरू केही पनि छैन। मैले कतिचोटि तपाईँलाई भन्नु, मेरो मेसेज चाहिँ यही नै हो। तर एउटा सङ्कल्प चाहिँ हुनुपर्छ। मान्छे भएपछि लुत्रे पुत्रे मान्छे भएर चाहिँ हामी नबाँचौँ। एउटा सङ्कल्प जीवनमा राखौँ, म परमेश्वरको मान्छे हुँ। प्रभु तपाईँले मलाई चुन्नु भएको छ, तपाईँले मलाई बोलावट गर्नुभएको छ, तपाईँले मेरो जीवनमा एउटा उद्देश्य राख्नु भएको छ। परमेश्वर हामीसित फुटबल खेल्नुहुन्न भनेको अर्थ हाम्रो जीवनमा उहाँले योजना राख्नु भएको छ। उहाँको इच्छालाई पहिला आएर हामीले आफैलाई समर्पित गऱ्यौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। उहाँलाई खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। र परमेश्वरको इनाम चाहिँ बजारमा पाइँदैन, यो थोकहरू होइनन्। परमेश्वरको इनाम त्यो सन्तुष्टता हो, त्यो आनन्द हो, त्यो एउटा खुसी हो, जुन खुसीले तपाईँ र मेरो जीवनलाई चाहिँ एउटा उद्देश्यमा निरन्तर अगाडि बढाएर लिएर गएको हुन्छ। अनि यहाँ परमेश्वरलाई खोज्ने कुरामा भजन सङ्ग्रह 27 पनि तपाईँको कतिवटा वचनहरू छ, तपाईँ र म हेर्न सक्छौँ। हुन त अब समयले बिस्तारै बिदाई दिइसकेको छ, म अन्त गर्छु मेरो जब अन्तिम कुराहरू चाहिँ भनेर। तर अहिले चाहिँ यहाँ हेर्दैछौँ 27:4-8, एउटै कुरा म परमप्रभुसँग माग्दछु, एउटै खोजेको यही हो, 27:4 है, कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। यहाँ त अलि उफ्रने ठाउँ छैन रहेछ, त्यसले गर्दा नउफ्रेको है पास्टर बुवा। एउटै कुरा म परमप्रभुबाट माग्दछु, मैले खोजेको यही हो, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। परमेश्वरको सुन्दरता भनेको तपाईँ हो, उहाँको मन्दिर भनेको यही हो। परमेश्वरको मन्दिर चाहिँ, हामीहरूको मन्दिर चाहिँ अलिक फरक छ। हाम्रो चाहिँ त्यो ठाउँ मन्दिर हो जहाँ परमेश्वरको उपस्थिति हुन्छ। आमेन। हामी चाहिँ ढुङ्गा मुढाहरू चाहिँ त्यो ठाउँ चाहिँ होइन। हाम्रो चाहिँ मन्दिर चाहिँ जहाँ परमेश्वरको उपस्थिति छ। र उहाँको सुन्दरता भनेको यहाँ प्रत्येक व्यक्तिको जीवनमा भएको गवाई चाहिँ परमेश्वरको सुन्दरता हो। त्यसको पछाडि हरेक टेस्टमनीको पछाडि परमेश्वरको सुन्दरता झल्कन सक्छ। परमेश्वरले कति अचम्म तरिकाले चाहिँ हरेक व्यक्तिको जीवनमा चाहिँ उहाँले काम गर्नुभएको छ। आमेन। अनि उसले भन्छ, म चाहिँ मेरो खोजी यही हो, म चाहिँ परमेश्वरलाई खोज्दछु, उहाँको चाहना राख्दछु र उहाँको सुन्दरतालाई निरन्तर हेरिरहन पाऊँ, परमेश्वरलाई उहाँको मन्दिरमा खोज्न सकौँ, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। परमेश्वरको उपस्थितिमा हाम्रो जीवन चाहिँ सुरक्षित छ। आमेन। मान्छेहरू यहाँ हामी त न्युज त हेरिरहेको छौँ, यहीँ सुसाइड गरिरहेको छ, उफ्रिरहेको छ, मरिरहेको छ, होइन, कति निराश भइसकेको छ, कतिजना फर्केर गइसकेको छ। र तपाईँ र मलाई परमेश्वरले आफ्नो अनुग्रहमा छोपेर राख्नुहुन्छ। सङ्कटको दिनमा उहाँले सुरक्षित राख्नुहुन्छ। उहाँको उपस्थितिद्वारा पवित्र स्थानमा उहाँले मलाई लुकाइदिनुहुन्छ, चट्टानमाथि उहाँले माथि गरेर राख्नुहुन्छ।
तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ। उहाँको पवित्र पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, भजन गाउनेछु, परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। 8 पद, मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे परमप्रभु तपाईँको मुहारको खोजी म गर्नेछु। आमेन। यर्मिया 29 अध्यायको 12 देखि, पहिलो इतिहास 28 अध्यायको 9 र 10 पद। पहिलो इतिहास 28 अध्यायको 9 र 10 पद। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान, सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र हरेक मानिसको विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउने छौ। आमेन। तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हौ र त्यो काम पुरा गर। पास्टर किरणज्यू,
9 र 10।
यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछ। आमेन। परमेश्वरको प्रतिज्ञा छ उहाँको वचनमा, तिमीले यदि उहाँलाई खोज्यौ भने। त्यसपछि प्रभु येशूले उहाँलाई बोलाउनुहुन्छ, त्यसलाई बोलाऊ। अनि त्यसलाई अन्धालाई उनीहरूले भने ढाडस गर, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। कतिजना मान्छे आफ्नै खास्टोसितै प्रभु येशू कहाँ आउन चाहन्छन्, त्यो चाहिँ सम्भव छैन। खास्टो भनेको चाहिँ एउटा भिखारीले बोक्ने खास्टो भनेको गनाउने कुरा। खास्टो तपाईँ र मैले बोक्ने भनेको हाम्रो पाप र अधर्म, त्यो चाहिँ हामी प्रभु येशूको अगाडि आउनु अगाडि सब फालेको हुनुपर्छ। उसले आफ्नो टोकरीको पनि चिन्ता गरेन, त्यो टोकरीमा उसको सम्पत्ति थियो, भनौँ न उसले दिनभरि कमाएको हो, त्यहाँको पैसा त्यसमा राखेको थियो। तर जब प्रभु येशू कहाँ आउन उसलाई निम्तो मिल्दछ, उसले त्यो खास्टो पनि फाल्छ, जुरुक्क उठ्छ, खास्टो फालिदिन्छ, अब यो चाहिँदैन मलाई। हामी धार्मिकताको पोसाक लगाउने मानिसहरू हौँ। आमेन।
आमेन।
म भन्दछु आफ्नो जीवनको आनन्द तपाईँले पुरा गर्नुपर्छ। जीवनको आनन्द, अजम्बरी जीवन, जीवनको पूर्णता तपाईँ र मैले पाउन सक्नुपर्छ। हामी चाहिँ एकदम निराश भएर मुख बिगारेर जिउने होइन, एकदम राम्रो भएर, राम्री भएर, म पनि सक्दो राम्रै भएर हिँड्छु। अनि एकदम लाइफ चाहिँ इन्जोय गर्नुहोस् भन्छु। सायद यस्तो वचन तपाईँहरूलाई पुलपिटबाट अरूले बताउँदैन हुनु होला, आज म तपाईँलाई बताउन चाहन्छु कि जीवनको आनन्द लिनुहोस्, मुस्कुराउनुहोस्, हाँस्नुहोस्, ऐनामा हेरेर हाँस्नुहोस्, होइन? अब बाहिर हाँस्न लाज लाग्छ भने त्यहीँ हाँस्नु, होइन? कति हाँस्नुहुन्छ। अनि जीवनमा आनन्द लिनुहोस्। प्रभुलाई भेट्न जब आउनुहुन्छ मण्डलीमा, प्रभुलाई धन्यवाद भन्नुहोस्, हृदयबाट भन्नुहोस्। त्यहाँ उसले के हेर्छ, उसले के हेर्छ भन्ने नलाग्नु। यो केटाले पनि उसले के भन्यो, यसले के भन्यो भनेर ऊ हेर्न थालेको भए चाहिँ ऊ चाहिँ प्रभुलाई भेट्ने थिएन। उसले चाहिँ अरूको मतलब छैन, मेरो मतलब चाहिँ येशूलाई भेट्नु छ। ए दाउदको पुत्र कता हो? तपाईँ अरू मान्छेहरूले होइन तपाईँलाई के भन्ला, प्रार्थना गर्दा के देख्ला, के सोच्ला भने यसो कुराहरूको चक्कर तपाईँले नगर्नुहोस्। तपाईँ र मेरो त प्रभु येशूसित व्यक्तिगत सम्बन्ध छ। आमेन। एकदम नजिकको। हामी त कुराकानी गर्छौँ, के हो प्रभु पानी पर्न लाग्यो, पानी बन्द गरिदिनुहोस्। मैले भन्छु धेरैचोटि, अनि उहाँले बन्द गराइदिनुहुन्छ, चुपचाप म हिँड्छु कि। त्यो फेरि मेरो मनले भन्छ कस्तो मरा त प्रभुको दास भएर त्यति पानी पनि बन्द गराउनु लगाउने, कति दुःख दिएको प्रभु येशूलाई भनेर। तर परमेश्वर अचम्म काम गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ उहाँले अचम्म आशिष नै गर्नुहुन्छ हाम्रो जीवनमा। आमेन। परमेश्वरले सिकाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। उहाँलाई चिन्न पाउनु, जान्न पाउनु यो जीवनको सबभन्दा ठुलो सौभाग्य हो। मान्छेले हामीलाई, हाम्रै मान्छे, आफ्नै मान्छे को छ र? के पनि छैन। तपाईँले चारैतिरबाट मान्छेको स्वार्थ तपाईँले देख्नुहुन्छ, तर प्रभु येशूले तपाईँ र मलाई जीवन दिनुहुन्छ। अनि यो अन्धाले सब फालिदिन्छ, त्यो पैसाको टोक्री सोक्री के चाहिएको छ, अहिले त मलाई प्रभुलाई भेट्नु पर्ने छ। प्रभुलाई भेट्नुको निम्ति उसले अरू कुराहरूलाई त्यो बाधा, त्यो ओढेर बसेको त्यो खास्टो सास्टो फालिदिएको हुन्छ। तपाईँ र हामी खास्टो बोकेर चाहिँ प्रभु येशू कहाँ आउन सक्दैनौँ, हामीले फाल्नै पर्छ। उहाँको धार्मिकताको पोसाक उहाँले पहिचाउनुहुन्छ। अनि प्रभु येशूले सोध्नुभयो, तिमी के चाहन्छौ, म तिमीलाई के गरौँ? हाम्रो परमेश्वरले कति पैसा लिएर आयो भनेर सोध्नुहुन्न। के ल्यायो, के दिन्छौ भनेर उहाँलाई त्यस्तो कुराहरूको मतलब छैन। उहाँले त हामीलाई भन्नुहुन्छ जब हामी आउँछौँ उहाँको चरणमा, तिमीलाई के चाहियो? आमेन। तपाईँहरू मलाई कसैले त्यसरी सोधिदिएको भए कस्तो हुन्थ्यो नि है? कसैले भन्नुहोस् त तपाईँलाई नारायणजी के चाहियो भनेर भनेको भए मलाई कस्तो हुन्छ होला है, उकुस मुकुस हुन्थ्यो होला। म चाहिँ एउटा मान्छेले चाहिँ मलाई श्रीलङ्कामा भएको बेला भन्यो, एउटा मलमा हिँडिरहेको थिएँ अनि एउटा कोरियन पास्टर थियो, तँलाई के किनिदिउँ भनेर भन्यो है। त्यो भनेपछि त कस्तो अप्ठ्यारो लाग्यो मलाई एकदम, के किनिदिउँ भने है, मलाई त त्यो पुरै पसलै किनौँ जस्तो लागिरहेको थियो। अनि मलाई अप्ठ्यारो भयो कि। अनि खालि तपाईँलाई याद होला, मैले दुईवटा रुमाल लिएर आएको थिएँ श्रीलङ्काबाट। अनि मैले चाहिँ त्यसलाई, यो प्रभुको दासलाई चाहिँ धेरै दुःख दिनु हुँदैन, उसलाई पनि शान्ति होस् मलाई पनि शान्ति होस् भनेर खालि दुईवटा रुमाल किनेर लिएर आएँ। तर हेर्नुहोस् त, प्रभुको चरणमा जब हामी आउँछौँ उहाँले सोध्नुहुन्छ तिमीलाई म के गरौँ? उहाँले चाहिँ ए तिम्रो अनुहार बिग्रिया छ होइन, तिमी यस्तो छौ, तिमी उस्तो छौ, यस्तो केही पनि छैन। हामी जब प्रभुको चरणमा आउँछौँ परमेश्वरले सबभन्दा पहिला सोध्नुहुन्छ म तिम्रो लागि के गरिदिउँ? यो चाहिँ परमेश्वर हो, हाम्रो परमेश्वर। हाम्रो परमेश्वरले चाहिँ अरू कुरासित मतलब छैन। उहाँले हामीलाई चाहिँ आफ्नो अँगालोमा लिन चाहनुहुन्छ। हाम्रो जीवनका आकाङ्क्षाहरू, सपनाहरू, हाम्रो प्रार्थनाको उत्तर दिन उहाँले चाहनुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् त के भनेको छ, तब अन्धले भन्छ रब्बी दृष्टि पाऊ। अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लाग। मुखमा चमत्कार छ भनेको कुरा चाहिँ यही हो। प्रभुले भने के चाहिएन, म चाहिँ देख्न पाऊँ भने, अनि तिमीले जे भन्यौ नि त्यही तिम्रो लागि भयो भने। तपाईँ जे बोल्नुहुन्छ तपाईँको जीवनको लागि त्यही तपाईँको लागि हुन्छ। चमत्कार भनेको त्यो हो। चमत्कार अरूले गर्ने होइन। अमेरिकाबाट यहाँ प्रचारक आएर यस्तो यस्तो गरेर चमत्कार तपाईँलाई चाहिँ गर्दैन। त्यो चाहिँ तपाईँको मुखबाट चमत्कार तपाईँको मुखमा छ। प्रभु येशूले भन्यो के अरे, के चाहियो? म दृष्टि देख्न पाऊँ, तिमीले जे बोल्यो त्यही तिम्रो लागि भयो भनेको त चमत्कार कसको मुखमा रहेछ? हाम्रै मुखमा छ। हामी जे बोल्छौँ त्यही हाम्रो निम्ति परमेश्वरले गर्नुहुन्छ। तर जे बोल्छौँ त्यो विश्वासमा हामीले बोल्नु पर्यो, विश्वासमा हामीले बोल्नु परेको छ, विश्वासमा हामीले बोल्नु परेको छ। परमेश्वरले त्यो काम हाम्रो निम्ति गर्नुहुन्छ, त्यो काम हाम्रो निम्ति गर्नुहुन्छ। रब्बी म दृष्टि पाऊँ। अनि येशूले भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले निको पारेको छ। यो प्रचारको विश्वासले होइन, तर तिम्रो विश्वासले। कतिपल्ट अब हामी